पक्का पनि हाम्रो सरकार हामी बिचमा भएको निर्णयअनुसार आज असोज 5 गतेबाट अग्रिम बुकिङ खुल्ला बिहान 6 बजेबाटै सुरुवात भएको हो र 6 गतेबाट सुरु हुँदा यो पहिलो दिन यति ठुलो चाहिँ प्रतीक्षा गरेर यात्रुहरू बसिरहेको, टिकट लिनको लागि यात्रुहरू बसिरहेको अवस्थामा पहिलो दिन केही न केही अलिकति सकस पर्छ नै, भिडभाड अलिकति बढ्छ नै पहिलो दिनको कारणले गर्दाखेरि। अब कति कुराहरू व्यवस्थापन गर्दै गर्दै जाँदा कति कुराहरू मिलाउन पनि त्यो हेरेर पनि मिलाउनु छ। जस्तो अहिले कतिवटा गाडी कहाँको लागि बुक गर्ने त, कति गाडी यात्रुको चाप अनुसार कहाँको आवश्यकता हुन्छ भन्ने पनि हुन्छ। त्यस कारणले स्वाभाविक त पश्चिमी क्षेत्रको राष्ट्रिय बस पार्कमा यात्रुको चाप धेरै नै हुन्छ। तपाईँले पूर्वी क्षेत्रको हेर्नुभयो भने विभिन्न क्षेत्रमा बाहिर बाँडिएको छ, कोटेश्वरतिर बाँडिएको छ, चाबेल गौशाला, कलङ्की विभिन्न स्थानमा छ। अब पश्चिमको एउटै यो राष्ट्रिय बस पार्कमा मात्रै केन्द्रित भएको कारणले गर्दा पनि अलिकति यात्रुको चाप देखेको। तर जे होस् के भन्छ, पहिलो दिन खुलेको दिन हो। अब यात्रु अलिकति प्रविधिले सबै ढङ्गबाट अनलाइन टिकटिङमा सबै तवरबाट गइसकेको थियो भने त यति हैरान हुँदैन थियो। तर पहिलो दिन हो, त्यस कारणले जुन ढङ्गबाट यात्रुहरू टिकट लिनुहुन्छ सबै यात्रुहरूले आज सबैले जतिले प्राप्त गर्नुहुन्छ, आज नसक्यो भने भोलि पर्सि क्रमशः पाउनुहुन्छ। तर अब लाइन बस्नमा त अलिकति दुःख भयो। यो लाइन हरेक अन्य क्षेत्रमा पनि बस्नुभएको छ, यसलाई गाह्रो साह्रो मानिदिनु भएन। त्यो अझ के भन्छ भने हाम्रो यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी सबैले नागरिक सहायता कक्ष त हिजो मात्रै स्थापना गरेको छ। 14 ठाउँमा चाहिँ यातायात विभागले चाहिँ 10 गतेबाट निर्णय गरेर म आफू स्वयं महासङ्घले गएर भनेको छ कि 5 गतेबाट अग्रिम खुल्ला हुँदैछ। त्यस कारणले तपाईँहरूले 4 गते नै नागरिक सहायता कक्ष राख्यो भने त्यसले पनि एउटा सहजीकरण हुन्छ भन्ने कुरा गरेका छौँ। तपाईँले भने जस्तो अझ चाहिँ के भन्छ त्यो टिकट काट्ने काउन्टरमा अझ व्यक्तिहरूको चाहिँ सङ्ख्या बढाउनु पर्यो भन्ने र छिटो फास्ट ट्र्याकबाट चाहिँ टिकट दिने वातावरण गर्नु पर्यो भन्नुभएको छ। यसमा पनि हाम्रो ध्यान आकर्षण हुन्छ। त्यहाँ हामी सम्बन्धित सबै कम्पनीका प्रतिनिधिहरूलाई, मानिसहरूलाई हामी भन्छौँ। म आफू पनि बस पार्कमा प्रत्यक्ष रूपमा गएको छु, हामी सबैतिर हामी पनि हेर्दैछौँ। पक्का पनि त्यसलाई सहजीकरण गरेर हामी लान्छौँ। कसै आफन्त, मेरो आफन्तले पनि मलाई कसैले टिकट नभनोस्, कुनै पहुँचवाला मान्छेले म फलानाले चाहिँ गर्दा टिकट पाइन्छ भनेर मलाई फोन पनि नगरोस्, मैले आग्रह पनि गरेको छु। सञ्चारकर्मी साथीहरू साह्रो गाह्रो हुन्छ, कहाँ फिल्डमा हिँड्नुहुन्छ, त्यो अलिकति फरक ढङ्गबाट सोचिदिनु, हेरिदिनु मैले भनेको छु। कुनै कर्मचारीले आफ्ना टिकट आफन्त नातेदारलाई लान्छ भने त्यो बिल्कुल मात्र हुँदैन, नदिन पनि आग्रह गर्न चाहन्छु र हुँदैन, त्यो बिल्कुल हुँदैन। र यात्रुहरू के भन्छ भने प्रतीक्षा गरेर जो यात्रुहरू टिकटको लागि बस्नुभएको छ उहाँलाई भरपुर तपाईँले टिकटको व्यवस्थापन गर्न स्वयंसेवक सबै साथीहरू खटेर अधिकतम तपाईँहरूले प्रयास गर्नु। मैले फेरि पनि भने आज पहिलो दिन भएको हुनाले यति ठुलो चर्चा भएको थियो, यो अहिले राष्ट्रिय इस्युको विषय बनेको छ, यो राष्ट्रिय महान पर्व हो, 18-20 लाख मानिस जानुपर्ने हो। सडक चाहिँ अहिले तपाईँले भनेको कन्फिडेन्स पनि छैन, कति कन्फिडेन्स छैन, गाडी चाहिँ क्रमशः हामी गाडी पनि थप्दै जान्छौँ। तपाईँहरूले पोहोरको साल पहिला पनि देख्नु भएको थियो, पहिलो दिन पक्कै पनि भिड हुन्छ, होइन विभिन्न किसिमका गुनासाहरू पनि नआउने होइन। यति ठुलो जमातमा प्रत्येक मान्छेलाई सबैलाई सन्तुष्ट गरेर पनि सकिन्न, सबैले अगाडि सिट खोजेको अवस्था पनि हुनसक्छ। त्यस कारणले ती टिकट जुन ठाउँमा लाइन बसेर टिकट काट्नुभयो त्यहाँ चाहिँ गाडीको अवस्था पुगेन, फेरि चाहिँ त्यहाँ रुट आदि इत्यादि हेरेर चाहिँ फेरि पनि गाडीको सङ्ख्या थपिन्छ। यात्रुहरू चिन्ता नगरे हुन्छ, वातावरण हामी बनाउँदैछौँ, पहिलो दिन हो। यी दैनिक रूपमा यसका चाहिँ हामी समीक्षा पनि गर्छौँ, हामी पनि हरेक ठाउँमा हिँडिरहेका छौँ, हरेक ठाउँमा कुदिरहेका छौँ। अधिकतमभन्दा अधिकतम यात्रुहरूलाई सहज ढङ्गबाट यात्रा गराउन हाम्रो अहोरात्र प्रयास छ। यो प्रयासलाई चाहिँ सम्पूर्ण काउन्टरमा बस्ने कर्मचारी, स्वयंसेवक, ट्राफिक प्रहरी, नेपाल प्रहरी, सामुदायिक प्रहरी, युवा के भन्छ सङ्घ आदि इत्यादि सबै सहयोगी हातहरूले चाहिँ यो बेलामा सहयोगको पनि अनुरोध गर्नुहुन्छ। अब टिकटमा लाइन काट्दा धेरै स्टलहरू पनि राख्न पनि कति ठाउँहरूको कारणले पनि समस्याहरू आउन सक्छ। यसलाई पनि मैले त्यहाँको व्यवस्थापनसँग अहिले अनुरोध पनि गरेको छु। अझ त्यसलाई चाहिँ यात्रुको अझै चाप चाहिँ बढेर गयो भने त्यसको पनि सरलीकरण गर्नको लागि हामीले उपाय निकाल्छौँ।